नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हरेक वर्ष सेप्टेम्बर 17 या भनौँ सेप्टेम्बर 17 गते विश्व बिरामी सुरक्षा दिवस मनाउँदै आइरहेको छ। नेपालले पनि विगत 2 वर्षदेखि यो दिवस मनाउँदै आइरहेको छ। कोभिड-19 को यो विषम परिस्थितिमा यसपालिको थिम या भनौँ मूल नारा भने मातृ शिशु तथा नवजात शिशुको स्वास्थ्यमा फोकस गरिएको छ। दर्शकवृन्द, पछिल्लो तथ्याङ्क अनुसार नेपालमा प्रति लाख 239 मातृ मृत्युदर रहेको छ भने त्यसै गरी बाल मृत्युदर भन्ने हो भने पनि प्रति हजार 28 रहेको छ। यस अर्थमा हेर्ने हो भने पनि मातृ मृत्युदर र बाल मृत्युदरमा अझ धेरै काम हुन भने बाँकी छ। यो अझै पनि चुनौतीकै अवस्थामा रहेको छ। दर्शकवृन्द, आजको यस कार्यक्रममा हामी यसै दिवसको सन्दर्भको सेरोफेरोमा बाल तथा मातृ मृत्यु दर के कारणले भइरहेको छ र यसमा मातृ तथा नवजात शिशुको सुरक्षा कसरी गर्न सकिन्छ यसबारे नै चर्चा गर्न गइरहेका छौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, डाक्टर मदनबाट मैले सुरु गर्न चाहेँ। विश्व बिरामी सुरक्षा दिवस हैन, विगत 2 वर्षदेखि हामीले मनाइरहेका छौँ। प्रत्येक वर्ष सेप्टेम्बर 17 मा यो मनाइन्छ भनेर मैले अघि नै यहाँ उल्लेख गरिसकेँ। यसको महत्त्व के छ त? यो विश्व बिरामी सुरक्षा दिवस भन्ने छ नि, हैन?
हजुर, विश्व बिरामी सुरक्षा दिवस जुन हामी अङ्ग्रेजीमा पेसेन्ट सेफ्टी डे भन्छौँ, वास्तवमा यो वर्ल्ड हेल्थ एसेम्ब्ली चाहिँ 72औं वर्ल्ड हेल्थ एसेम्ब्लीले यसलाई निर्णय गर्यो र प्रत्येक वर्ष सेप्टेम्बर 17 मा बिरामी सुरक्षा दिवस मनाउने भन्ने निर्णय भएपछि विगत 2 वर्षदेखि हामी मनाउँदै आइरहेका छौँ। यसले प्रत्येक वर्ष केही केही नयाँ थिमहरू लिएर आउँछ जुन चाहिँ समय सापेक्ष महत्त्वपूर्ण पनि हुन्छ। अब हामी स्वास्थ्य संस्था अथवा स्वास्थ्यमा काम गर्ने उपचारात्मकमा हेर्दाखेरि हामीले बिरामी सँगसँगै हामीले दैनिक प्रवाह गर्ने सेवा प्रवाह गर्दाखेरि स्वास्थ्यकर्मी सँगसँगै बिरामीले पनि सुरक्षित रूपमा सेवा पाउनुपर्छ भन्ने एउटा मान्यता पनि हो। र यो वर्ष हामीले चाहिँ सुरक्षित मातृत्व अथवा नवजात शिशुको सुरक्षालाई फोकस गरेर नारा वर्ल्ड हेल्थ एसेम्ब्ली पछि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ निर्क्योल गरेका छ र हामीले यो वर्ष चाहिँ एउटा आमा र बच्चा दुइटैको स्वस्थ रूपमा बच्चा को जन्म हुनुपर्छ र आमा पनि स्वस्थ हुनुपर्छ अस्पतालमा रहँदाखेरि भन्ने कुरा नै मूल यसपालिको महत्त्व हो। र यसले हामीले जसरी सुरक्षित रूपमा सेवा प्रवाह गर्न पाउनुपर्छ भन्छौँ स्वास्थ्यकर्मीले अथवा स्वास्थ्य संस्थामा, त्यही किसिमले बिरामीले पनि सुरक्षित रूपमा सेवा लिन सक्नुपर्छ, लिन पाउने हामीले वातावरण बनाउनु पर्यो भन्ने नै यसको मूल उद्देश्य चाहिँ हो।
हजुर, जस्तो कोभिड-19 को यो विषम परिस्थितिमा हैन, निषेधाज्ञा, लकडाउनका विभिन्न कारणहरूले गर्दाखेरि स्वास्थ्य सेवा पनि सुचारू हुन सकेन हैन, त्यसको प्रभावकारिता पनि कम देखियो हैन। त्यसै गरी महिलाहरूको स्वास्थ्य सेवामा पहुँच पनि कम रह्यो हैन। यी विभिन्न कारणहरूले गर्दाखेरि पनि यो एउटा थिम चाहिँ अहिले आएको छ हैन। विश्व बिरामी सुरक्षा दिवसको अवसरमा चाहिँ यो विशेष गरी मातृ र नवजात शिशुको स्वास्थ्य सुरक्षालाई विशेष गरी हामीले ध्यान दिनुपर्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण थिम आइरहेको हुँदाखेरि मैले यहाँ डाक्टर सङ्गीतालाई सोध्न चाहेँ, जस्तै मातृमृत्यु दर हेर्ने हो भने पनि दिगो विकास लक्ष्य प्राप्तिका निम्ति 2030 सम्म 75मा झार्ने भनिएको छ हैन, अघि नै मैले उल्लेख गरिसकेँ, प्रति लाख 239 रहेको छ। बाल मृत्यु दर हेर्ने हो भने 28 मानिएको छ र बाल मृत्यु दरमा पनि नवजात शिशुको हेर्ने हो भने चाहिँ प्रति हजार 16 भनिन्छ हैन। र आज हामी चाहिँ एउटा एकदमै महत्त्वपूर्ण कुरा जहाँ चाहिँ मातृ तथा नवजात शिशुको स्वास्थ्य सुरक्षाको बारेमा कुरा गरिरहेका छौँ नि, के भन्न चाहनुहुन्छ?
अब अघि नै तपाईँले डेटा भने जस्तै हामी चाहिँ एउटा दिगो विकास लक्ष्यको जुन ट्र्याक छ त्यसमा हामी हिँड्न खोजेको छौँ। तथापि यो कोभिडको पेन्डेमिकले गर्दा चाहिँ हामी अलिकति पछाडि कहाँ न कहाँ गएछौँ होइन। अब यसमा दुई तिनवटा कुरा आउँछ होइन। जतिखेर हामीले मातृ सुरक्षा या नवजात शिशुको स्वास्थ्यको कुरा गर्दाखेरि एउटा त तपाईँको हेल्थ सिस्टमको कुरा आउँछ होइन, कहाँ कहाँ सुविधा उपलब्ध छ त होइन। अनि त्यो सुविधा यदि उपलब्ध छ भने त्यसको प्रभावकारिता कति, त्यसको गुणस्तर के होइन, त्यो कुराहरूसँगै डाइरेक्टली आमाको मृत्युदर जोडेर आउँछ होइन। अब विगतको समयमा देख्ने हो भने हाम्रो जुन लास्ट 10 वर्षदेखि मातृ मृत्युको जुन कारण छ त्यो एकदम फिक्स छ होइन? मातृमृत्युको प्रमुख कारणमा प्रसुति पश्चात जुन हुने अत्याधिक रक्तस्राव हो त्यो प्रमुख कारण भएर आएछ। भनेपछि हामीले अहिलेसम्म त्यही कन्ट्रोल गर्न सकेका छैनौँ। अब यो कन्ट्रोल कसरी हुन्छ भन्दाखेरि सबभन्दा पहिला त हामीले इन्स्टिट्युसनल डेलिभरी जुन हामीले गएर हस्पिटलमा जुन डेलिभरी गराउन जुन हामीले कुरा गरिरहेको छौँ अथवा दक्ष प्रसुतिकर्मीसँग जुन डेलिभरीका कुरा गरिरहेछौँ त्यसैमा हामी अलिकति पछाडि परेको छौँ। डेलिभरी यदि दक्ष प्रसुतिकर्मीबाट भएको छैन भने त बच्चाको स्वास्थ्य, नवजात शिशुको स्वास्थ्य पनि त्यहीसँगै जोडेर आउँदाखेरि।
हजुर, यहाँले अघि पनि भन्नुभयो नि धेरै जसो महिलाहरूको मृत्यु चाहिँ प्रसव पीडाकै कारण भन्नु त्यो समयमा नै भइरहेको छ होइन, र प्रसुति पश्चात पनि महिलाहरूको मृत्यु भइरहेको छ।
हजुर हजुर,
मातृमृत्युको कुरा गर्नुपर्दा चाहिँ नि कुन कुन अवस्थामा चाहिँ भइरहेछ र के कारण छ?
सबभन्दा पहिलो कारण मैले अघि नै भने जस्तै प्रसुतिपछि रक्तस्राव। दोस्रो प्रमुख कारणमा एक्लाम्सिया, होइन? एक्लाम्सिया भनेको गर्भवती अवस्थामा अत्याधिक रक्तचाप बढ्नु र रक्तचाप बढेर आमाहरू जेनरली काम्न थाल्नुहुन्छ अथवा कन्भल्सन अथवा फिट जुन नर्मल भाषामा भनिन्छ त्यस्तो हुन्छ, त्यो एउटा प्रमुख कारणमा छ। र तेस्रोमा चाहिँ इन्फेक्सन, होइन? त्यसरी नै तपाईँले नवजात शिशुको मृत्युको कारण हेर्ने हो भने सबभन्दा प्रमुख कारणमा एउटा चाहिँ सेप्सिस, होइन? भनेपछि इन्फेक्सन, नवजात शिशुको इन्फेक्सन। दोस्रोमा समय नपुगिकन जुन बच्चाहरू जन्मिन्छ भन्छ नि, हजुर, कम तौल भएको बच्चा र समयभन्दा पहिला, होइन?
कम तौल भएको बच्चा। हजुर हजुर
दुई तरहको बच्चा हुन्छ। पहिलो कुरामा चाहिँ समय पुगेको छ तर बच्चा गर्भभित्र विकसित भएन र तौल कम छ, यो एउटा ग्रुप भयो।
हजुर,
अर्को चाहिँ गर्भको अवस्था नै कम छ, जस्तो हामीले 40 हप्ता भन्छौँ यदि, भनेपछि 37 हप्ता पछि उता चाहिँ बच्चा पूर्ण रूपले विकसित भइसकेका हुन्छ। तर यदि 32 हप्ता अथवा 34 हप्तामा बच्चा जन्मिन्छ भने उसको चाहिँ स्वास्थ्यलाई धेरै नै असर पार्छ र त्यसको मृत्यु हुने सम्भावना पनि त्यति हाई भएर जान्छ।
बिरामीको सुरक्षा भनौँ न होइन, यो दिवसको सन्दर्भमा यो विशेष एउटा पेसेन्ट सेफ्टीको कुरा गरिरहँदाखेरि चाहिँ यसमा चाहिँ विभिन्न कुराहरू जोडिन आउँछ। जस्तै डाक्टर सङ्गीताले भन्नुभयो नि अहिले इन्स्टिट्युसनल डेलिभरी, संस्थागत रूपमा डेलिभरी भएको छ कि छैन, त्यो डेलिभरी हुनलाई पनि बर्थिङ सेन्टरहरू कति छ भन्ने कुराहरू पनि हुन आउँछ होइन, त्यसमा पहुँच कति छ भन्ने कुरा पनि आउन आउँछ। स्थानीय तहमा यहाँहरूका स्वास्थ्य सेवाहरूले कसरी सेवा दिइरहेका छन्, ती सेवाहरू चाहिँ गुणस्तरीय छन् कि छैनन् भन्ने कुराहरू पनि आउँछ होला। किनभने हेल्थ वर्कर्सहरूको दक्षता एउटा ठाउँमा छ र गुणस्तरीय सेवा होइन, इक्विपमेन्टका कुराहरूदेखि लिएर हरेक कुराहरू जोडेर आउँछ। जब हामी यहाँ सुरक्षाका कुरा गर्छौँ, सेफ्टीका कुरा गर्छौँ र त्यसमा पनि विशेष गरी आमाहरूको सुरक्षा होइन, नवजात शिशुहरूको सुरक्षाको कुरा गरिरहँदाखेरि त यी कुराहरू एकदमै महत्त्वपूर्ण छ नि। कसरी हेरेको छ मन्त्रालयले चाहिँ यसलाई, कस्तो छ अहिले यो सञ्जाल कस्तो छ होइन, पहुँच कस्तो छ?
वास्तवमा यो पेसेन्ट सेफ्टी डे मनाउनुको एउटा पछाडिको चाहिँ कारण त्यो पनि हो। हामीसँग चाहिँ जुन सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नुपर्ने जुन स्वास्थ्य तेस्रो उसमा जुन छ त्यसमा धेरै एक्टिभिटिजहरू छन्, माइलस्टोनहरू पनि छन् जुन हामीले एचिभ गरिसकेका छौँ, तर हामीले गर्न सकेका छैनौँ। जस्तो उदाहरणको लागि अब जस्तो हामीले गर्भवती हुँदाखेरि 4 चोटि गर्भवती जाँच गराउनुपर्छ भन्छौँ, त्यो अब त्यो 60% भन्दा पनि कम छ।
कम्तीमा पनि चारचोटि भनिएको छ।
अनि 4 चोटि भन्छौँ, कम्तीमा 4 चोटि भन्छौँ, त्यो पनि चाहिँ दिगो लक्ष्यले 90% पुग्नुपर्छ भन्छ, तर हामीसँग चाहिँ त्यो जम्मा 56.5% छ।
हजुर हजुर
एसबिए डेलिभरी 90% हुनुपर्नेमा हामी चाहिँ 70-72%मा छौँ, होइन? अनि सबभन्दा पीडा चाहिँ कहाँनिर छ भने पोस्टनेटल चेकअप जुन भन्थ्यौँ, बच्चा जन्मेपछि एक महिनाभित्र जुन जाँच गराउनु पर्ने त्यो पनि एकदमै कम छ, 18% मात्रै, 19% मात्रै छ। त्यसले गर्दा यो सबैलाई स्केलअप गर्ने, बढाउने अथवा त्यसलाई चाहिँ हामीले लक्ष्यसम्म पुग्नको लागि पनि यो बिरामी सुरक्षा दिवस एउटा चाहिँ मार्गदर्शक पनि हो। र यसकै यो मनाउने क्रममा पनि हामीसँग भएका जति पनि प्र्याक्टिसेसहरू छन् र तथ्याङ्कहरू छन् त्यसलाई विश्लेषण गरेर त्यसमा नीतिगत रूपमा हामीले अगाडि बढाउनलाई यसले बाटो पनि देखाउँछ। त्यसले गर्दा यो मल्टी स्टेक होल्डर कमिटमेन्ट पनि हो, होइन? हामीसँग हरेक संस्थामा बर्थिङ सेन्टर छैन, हामीसँग बालबालिकालाई चाहिने एसएनआइसियु, आइसियुहरूको पनि एकदम कमी छ। त्यसले गर्दा हामीले क्रमिक रूपमा चाहिँ यो बढाउँदै जानुपर्छ। र अहिले फेरि हामी जुन फेडरल सिस्टममा छौँ, 3 तहको सरकार छ र संस्थाहरूलाई पनि 3 तहमै हामीले चाहिँ मोनिटरिङ रेगुलेट गर्ने जिम्मेवारी दिएको अवस्थामा चाहिँ सङ्घले गर्ने काम, प्रदेशले गर्ने काम र स्थानीय निकायले गर्ने काम जब फरक जिम्मेवारी तोकिएपछि यो एउटा कोअर्डिनेटेड वेमा अगाडि जान पनि यो पेसेन्ट सेफ्टी डेले हामीलाई मद्दत गर्छ। र यसमा तथ्याङ्कगत रूपमा हामीले दिगो विकास लक्ष्यमा पुग्न अलिकति हामीलाई समय लाग्ने देखिन्छ, तर 2030 सम्ममा दिगो लक्ष्य पुग्नुपर्ने हुनाले हामीले आजदेखि नै यो वर्षको लागि बालबालिका र आमालाई फोकस गरेर अगाडि बढ्दाखेरि हामीले एएनसी बढाउन सक्ने अवस्था छ, स्किल बर्थ एटेन्डेन्टबाट चाहिँ प्रसुति गराउन सक्ने अवस्था छ। हामीसँग बर्थिङ सेन्टर बढाउने र पोस्ट नेटल चेकअप पनि बढाउन सक्ने अवस्था चाहिँ छ। यो सँगसँगै धेरै कार्यक्रमहरू नीतिगत रूपमा पनि आएका छन्। अहिले एउटा पहल चाहिँ कहाँनिर पनि हो भने हामीले प्रत्येक पालिकामा 5, 10, 15 बेडको अस्पतालहरूको स्थापना गर्दैछौँ। धेरै ठाउँमा चाहिँ यो सुरुवात पनि भइसक्यो। त्यसले गर्दा एउटा हामीले चाहिँ प्रत्येक टोलमा एउटा चाहिँ चिकित्सकबाट नै सेवा लिन सक्ने अवस्थामा हामीले पुग्नको लागि एउटा स्टेप त्यो पनि हो, जसले गर्दाखेरि हाम्रो रेगुलर एएनसी गराउन घर नजिकै पुग्छन्। किन हामीले दुई तिनवटा कुराले हामी चाहिँ यो एचिभमेन्टमा पछाडि छौँ पऱ्यौँ, किनभने एउटा बिरामीको पहुँचमा संस्था नभएर, एउटा निर्णय क्षमता पनि नभएर, र अर्को हामी जुन उपचार केन्द्र पुग्दाखेरि ढिलाइ होइन, ढिलो पुग्छौँ, लाम लाग्नुपर्छ।
हजुर हजुर।
त्यो हामीले 753वटै स्थानीय निकायमा पुगिसकेपछि त यी सबै कुराहरूबाट चाहिँ हामी एउटा एक किसिमको उपचार अथवा उपाय चाहिँ हामीले पाउँछौँ। त्यसले गर्दा स्वास्थ्य संस्था बढाउने क्रममा मन्त्रालय अगाडि लागेको छ र मल्टी स्टेक होल्डर थुप्रै रणनीतिहरू बनिसकेका छन् जसले गर्दाखेरि हुन्छ।
भनेपछि यहाँले अहिले जुन यो तिनवटा पोइन्ट महत्त्वपूर्ण यहाँ तिनवटा पोइन्टहरू भन्नुभएको छ नि, एउटा निर्णय गर्ने क्षमतामा ढिलाइ भएको होइन, त्यो कुरा होइन, एउटा चाहिँ पहुँच नै नभएको भन्ने कुरा छैन, एउटा चाहिँ ढिलो पुगेर भन्ने भएको छैन।
हजुर हजुर एकदमै
यी कुराहरूमा चाहिँ सुधार भयो भने चाहिँ होइन, यहाँले भन्न खोजेको त्यही हो होइन?
हो एकदमै। यिनीहरूको अब यो ढिलाइ किन हामीले चाहिँ भन्छौँ, स्वास्थ्य संस्था चाहिँ हाम्रो आधा घन्टाको प्रिमिसेसमा आधा घन्टाभित्र हामी पुग्न सक्ने अवस्थामा हुनुपर्छ भन्छौँ, तर हाम्रो सब भौगोलिक विकटताले गर्दा हरेक ठाउँमा त्यति सहज छैन होइन।
हजुर हजुर
सम्ममा हामी सजिलै पुग्न सक्छौँ होला, पहाड र हिमालमा समय लाग्ने हुनाले, तर हामीले प्रत्येक पालिका अथवा वाडामै संस्था भइसकेपछि त ती सबै विकटताहरूबाट चाहिँ हामी कम हुन्छ र हामीले ठ्याक्क भने जस्तै युनिभर्सली हामीले युनिभर्सल हेल्थ कभरेज भन्छौँ अर्को, हामी त्यो एचिभ गर्नको लागि चाहिँ हामीले समय अनुरूप हाम्रो टार्गेटहरू चाहिँ एचिभ गर्न सक्छौँ।
हजुर। डाक्टर सङ्गीता, पछिल्लो तथ्याङ्क हेर्ने हो भने पनि विश्वभरि चाहिँ दैनिक रूपमा चाहिँ 810 आमाहरूको मृत्यु चाहिँ प्रसवको कारणले होइन, प्रसवको समयमा हुने गर्दछ भनेर एउटा तथ्याङ्क आएको छ होइन। यहाँ डाक्टर मदनले अहिले कुरा भनिराख्नु भएको छ नि, निर्णय गर्न ढिलाइ हुने, पहुँच नभएको, ढिलो पुग्ने भन्ने कुराहरू, यी कुरा हुँदाहुँदै पनि अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ कतिपय आमाहरूलाई या भनौँ परिवारका सदस्यहरूलाई, आमाहरूलाई मात्रै त नभनौँ हामी होइन, किनभने यहाँ चाहिँ परिवारका सदस्यहरू पनि सबैजना सचेत हुन चाहिँ जरुरी हुन्छ। यो जब गर्भ अवस्थाको कुराहरू आउँछ, गर्भवती महिलाको स्वास्थ्यको कुरा आउँछ होइन, त्यो कुराहरूको लागि चाहिँ एउटा जोखिमका सङ्केतहरू भनिन्छ नि गर्भ अवस्थामा र प्रसव आफ्ना दिनहरू नजिक आइराख्दाखेरि चाहिँ जुन चाहिँ गर्भवती महिलाहरूले चाहिँ थाहा पाउनु पर्ने हुन्छ, त्यो चाहिँ के हुनसक्छ, के के हुन् त?
अब सबभन्दा पहिले मैले यसमा के भन्न चाहेँ भने यो जहिलेसम्म हामी यो प्रसुति अथवा गर्भावस्थालाई एउटा भनौँ न सामूहिक दायित्वको रूपमा हेर्दैनौँ, यो समस्याको समाधान मैले कहीँ पनि देख्दिनँ होइन।
हजुर
अब घर परिवारमा पनि हेर्ने हो भने गर्भावस्था त्यो पर्टिकुलर महिलाको लागि मात्रै हुन्छ, it is not a family responsibility जस्तो कहिले कहिले देखिन्छ होइन, त्यो कुरा हुन्छ।
हजुर
त्यही भएर पहिलो कुरा त प्रसव पूर्वको तयारी कति इम्पोर्टेन्ट छ, जति यो श्रीमान श्रीमतीको लागि आवश्यक छ त्यति नै परिवारको लागि पनि आवश्यक छ। त्यही सन्दर्भमा यो जोखिमका सङ्केतहरू जति महिलाले जान्नु जरुरी छ, घर परिवारको मान्छे जो सँगै बसिराखेका हुन्छ उहाँहरूले पनि जान्नु जरुरी छ। त्यही भएर हामीले खालि महिलालाई शिक्षित गरेर भएन, परिवारलाई पनि शिक्षित गर्नु पर्यो।
हजुर
अर्को कुरा यो जुन जोखिमका सङ्केतको कुरा गर्नुभयो भने सबभन्दा पहिले मैले 3-4 वटा चाहिँ अत्यन्त नै जोखिमका सङ्केतहरू हुन्छन्, जसमा सबभन्दा पहिला चाहिँ ब्लड प्रेसर बढ्न होइन। अब हाम्रो चाहिँ जब कुरा गरिरहेछौँ हामी प्रत्येक पालिकामा अस्पतालका भने अरू केही नगरे भने पनि ब्लड प्रेसर जाँच्न त एकदम नर्मल प्रक्रिया छ। यदि महिलाले आफ्नो गर्भवती महिलाले आफ्नो ब्लड प्रेसरको चेक गरे भने पनि यो एउटा ठुलो समस्या जुन मातृमृत्युको ठुलो कारण छ त्यहाँबाट हामीले अलिकति निजात पाउँछौँ।
हजुर
अर्को कुरामा चाहिँ तपाईँको ब्लिडिङ, कुनै पनि गर्भावस्थामा कुनै पनि प्रकारका रक्तस्राव एबनर्मल हो, यसलाई सिरियसली लिनुपर्छ होइन। कतिपय घरमा हामी हेर्छौँ ए अलिअलि हुँदा केही हुँदैन, त्यसरी भएन, कुनै पनि प्रकारका ब्लिडिङ भनेको एबनर्मल हो। त्यसपछि 81 तौल बढ्नु होइन, महिलाको तौल 81 बढेको छ, अचानकै सुन्निनु भयो भने हामीले खाएर मोटायो भनेर मान्छेले जेनरली चलन चल्तीमा मान्छे भन्छन्, त्यही भएर त 81 सुन्निनु पनि एउटा हाम्रो लक्षण हो। अर्को भने अत्याधिक पेट दुख्नु होइन, अत्याधिक पेट यदि दुखिया छ समयभन्दा पहिले, अघि नै भने नवजात शिशुको मुख्य कारणमा तपाईँको यो समयभन्दा पहिला जन्मिनु एउटा कारण हो भनेपछि यदि पेट दुखिरहेछ होइन, अत्याधिक रूपमा दुखिरहेछ भने त्यो पनि एउटा डेन्जर साइन भनौँ न, त्यो हुन्छ।
त्यो बाहेक हामीले एउटा आँखा धमिलो देख्नु होइन, मजाले आँखाले देखिएन अथवा काम्न थाल्नुभयो, यो कुराहरू अथवा अत्याधिक टाउको दुख्नु, यो सबै हाम्रो डेन्जर साइनमा आउँछ।
डाक्टर मदन, आज मातृ तथा नवजात शिशुको सुरक्षाको कुरा गरिरहँदाखेरि चाहिँ होइन, गर्भवती अवस्थामा भएका यी कुराहरू जोखिमका सङ्केतहरूलाई पनि क्योर गर्न सकियो होइन, यसबाट बच्न सकियो नि त होइन, रोकथाम गर्न सकिन्छ नि त यी चिजहरूलाई त।
हजुर हजुर।
त्यस्तै गरी बालबालिकाको कुरा गर्ने, 5 वर्ष मुनिका बालबालिकाको कुरा गर्ने हो भने झाडा पखाला होइन, निमोनियाबाट पनि बालबालिकाको मृत्यु भइरहेको छ, जो त्यो पनि क्युरेटिभ छ होइन। यस विषयमा चाहिँ के गरिराख्नु भएको छ यहाँले?
बालबालिकाको हकमा हामीले जुन खोप कार्यक्रम धेरै वर्ष अगाडिदेखि सञ्चालन गरेका छौँ, निमोनियाको हकमा हामीले पेन्टाभ्यालेन्टको रूपमा भनेर निमोनियाको विरुद्धको खोप पनि लाउँछौँ र जन्मिने बित्तिकै जुन क्षयरोग विरुद्धको पनि खोप हामी बिसिजीबाट सुरु गर्छौँ।
हजुर
र अब चाँडै नै जुन झाडा पखालाको कुरा गर्नुभयो, एउटा मृत्यु गराउने जुन भाइरल हो, रोटा चाहिँ रोटा भाइरसले जुन गराउने डायरियाले गर्दा पनि मृत्यु हामीले धेरै बालबालिकाले वरण गर्नु पर्यो, त्यसको लागि पनि भ्याक्सिन इन्ट्रोड्युस हुँदैछ। त्यसले गर्दाखेरि अब यी दुइटै बालबालिकाको हकमा हेर्दाखेरि एउटा प्रिभेन्टिभ पाटो छँदैछ त्यहाँनिर, तर हामीले अहिले अलिक बढी फोकस गर्नुपर्ने, मैले अघि पनि भने पोस्टनेटल चेकअप जुन हुन्छ, बच्चा जन्मिएपछि हामीले जुन एउटा निश्चित समयमा चिकित्सकलाई अथवा स्वास्थ्यकर्मीसँग सल्लाह लिनुपर्ने, जुन एउटा राम्रो चाहिँ जन्मिने बित्तिकै खोप लाउने अथवा हामीले जसरी एक एक महिनाको फरकमा चाहिँ डिपिटीहरू लाउँछौँ, खोप लाउँछौँ, त्यतिखेर पनि एकचोटि तौल लिन्छौँ, पोषणको ख्याल गर्छौँ, त्यतिखेर स्वास्थ्यकर्मीसँग सल्लाह पनि लिन्छौँ, कि हाम्रो बालबालिकालाई देखाउँछौँ पनि। त्यो एउटा राम्रो प्र्याक्टिस धेरै पहिलेदेखि चलेको कुराहरू हो। तर पनि के देखियो भने पोस्टनेटल चेकअप चाहिँ एकदमै कम छ, 18.8% भनेको एकदमै कम न्यून हो। त्यसलाई हामीले बढाउन सकेका छैनौँ। यसलाई बढाउनको लागि अलिकति बढी हामीले यही नारा जुन यो वर्षको पेसेन्ट सेफ्टीको नारालाई नै अलिक बढी प्रमोट गरेर हामीसँग भएका सरोकारवालालाई पनि एक्टिभेट गरेर अगाडि गर्न सक्छौँ। त्यसले गर्दा हामीले प्रिभेन्टिभ सँगसँगै क्युरेटिभ एस्पेक्टमा पनि काम गर्छौँ र जुन बालबालिकालाई एनआइसियुको जुन छ, धेरै अस्पतालहरूमा एनआइसियुको व्यवस्था छ, जहाँ चाहिँ जन्मेपछि जुन निसासिएका बच्चाहरूको लागि राख्नको लागि उपचार गर्न सकिने चाहिँ धेरै अस्पतालहरूमा प्राय सबै अस्पतालहरूमा छ। यो पाटो सँगसँगै मेन चाहिँ अब हामीले अवेरनेस पनि एकदमै चाहिएको छ। अहिले अवेरनेस क्याम्पेन के कारणले पनि चाहिएको छ भने यो वर्षको यो नाराले पनि हामीलाई एउटा के सहयोग गर्छ भने हामीले यो वर्ष बालबालिका र आमा दुईटालाई चाहिँ स्वस्थ रूपमा, सुरक्षित रूपमा चाहिँ गर्भवती र प्रसुतिको र बालबालिकाहरूलाई खोप लाउने कुरा, उनीहरूलाई प्रिभेन्ट गर्ने कुरा, विभिन्न रोगहरूसँग बचाउने कुराको लागि र नियमित चाहिँ जाँच गराउनु पर्छ है भन्ने कुरालाई पनि हामीले प्रमोट गर्नुपर्ने देखिन्छ र यो नाराले हेल्प गर्छ र यसमा धेरै स्टेक होल्डर हुनुहुन्छ, तिनीहरूलाई पनि एक्टिभेट गर्न सकिन्छ अहिलेको अवस्थामा चाहिँ।
हजुर, जस्तै नवजात शिशुको कुरा पनि मैले यहाँ जोड्न चाहेँ होइन। हामीले चाहिँ अहिले नवजात शिशुहरूलाई दिने नेपाल सरकारले निःशुल्क रूपमा राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत यहाँको परेको छ।
अच्छा,
यहाँले अहिले झाडा पखालाको खोप समेत जोडेर हेर्ने हो भने 12वटा रोगको विरुद्ध चाहिँ खोप दिइरहेको छ नेपाल सरकारले होइन। यहाँले भन्नुभयो नि अघि चाहिँ नवजात शिशु चाहिँ प्रसवको समयमा पनि ध्यान दिनुपर्छ र पोस्टनेटल जुन चेकअप हुन्छ नि, एन्टिनेटल चेकअपहरूमा चाहिँ बारम्बार जानुपर्छ भन्ने कुराहरू।
हजुर
नवजात शिशुको स्वास्थ्यको अवस्था चाहिँ पहिलादेखि नै थाहा हुन्छ होइन गर्भवती महिलामा, अर्थात् आमा स्वस्थ छिन् भने स्वस्थ शिशु जन्मिन्छ भनेर पनि यहाँहरूले पनि भन्ने गर्नुहुन्छ होइन। तर तुलनात्मक रूपमा होइन विगतको तथ्याङ्कहरू हेर्ने हो भने पनि बाल मृत्यु दरमा क्रमशः घट्दै गए तापनि नवजात शिशुको दर भने चाहिँ त्यति उल्लेखयोग्य घटेको छैन भनेर पनि भनिन्छ होइन, तथ्याङ्कले त्यो कुरा पनि देखाउँछ नि।
हजुर।
अघि यहाँले भन्नुभयो नि मातृ मृत्युका सङ्केत, जोखिमका सङ्केतहरू भने जस्तै नि यो नवजात शिशुको स्वास्थ्यको जोखिमका सङ्केतहरू चाहिँ के कस्ता हुन सक्छन्?
त्यसमा सबभन्दा ठुलो लक्षण चाहिँ बच्चाले के देखाउँछ भने नवजात शिशुले कोखा हान्ने होइन, छिटो छिटो सास लिने होइन। भनेपछि यो चाहिँ छिटो छिटो जतिखेर बच्चाले नवजात शिशुले सास लिन्छ अथवा हामीले नर्मल भाषामा कोखा हान्ने भन्ने जुन हाम्रो टर्म छ, त्यस्तो भयो भने तुरन्तै बच्चाले गाह्रो भइसक्यो भने हामीले एउटा बुझ्नुपर्छ। त्यो बाहेक यदि बच्चाले दुध मजाले चुसेको छैन होइन, दुध चुसेन भने हाम्रो के हुन्छ भने समाजमा चम्चाले दुध खुवाइदिने, कचौराले दुध खुवाइदिने, तर स्वस्थ बच्चाले दुध मजाले चुस्छ, यो हामीले बुझ्नुपर्ने हो होइन। यदि बच्चाले दुध खाएन भने बच्चा बिरामी छ भने हामीले यो डेन्जर साइन हो, हामीले एकचोटि गएर चिकित्सीय परामर्श लिनुपर्छ। त्यो बाहेक तपाईँले ज्वरो आउने होइन अथवा झाडा पखालाको कुरा अगाडि नै आइहाल्यो, छिटो छिटो बच्चाले दिशा गरिरहेछ वा बच्चाले पिसाब फेर्नै बन्द गर्यो भनेपछि यो सबै चाहिँ डेन्जर साइनहरू छ र तुरन्तै चिकित्सकीय परामर्श लिनुपर्छ। तथापि यो जुन एउटा कुरा हुन्छ कि स्वस्थ आमा छ भने स्वस्थ बच्चा त हुन्छ, तर डेलिभरी हुँदाखेरि कहिले कहिले यदि हामीले घरमा बच्चा जन्माएछु भने हैन, अब जेनरली कतिपय टाइममा के हुन्छ भने हामी स्वास्थ्य कर्मीलाई घरमा ल्याएर बच्चा जन्माउन प्रयास गर्छौँ, होम डेलिभरी।
हजुर
बुझ्नुपर्ने के कुरा छ भने घरमा सबै इक्विपमेन्ट हुन सक्दैन। कतिपय टाइममा तपाईँको बच्चा उल्टो हुन्छ, उल्टो हुँदाखेरि बच्चाको खुट्टा र भनौँ न कुमसम्म डेलिभरी हुन्छ, त्यसपछि टाउको अड्किन्छ भनेपछि तपाईँ चाहेर पनि घरमा त्यो निकाल्न सक्नुहुन्न। अथवा यदि ब्लिडिङ हुन थाल्यो, प्रसवपछिको ब्लिडिङ जुन मैले मुख्य कारण भनेको छु, त्यो ब्लिडिङ यति धेरै हुन्छ कि तपाईँ घरबाट तपाईँलाई अस्पतालमा लान समय नै हुँदैन होइन। डाक्टर मदनले भने जस्तै यो स्टेक होल्डर सबै अनबोर्ड नलिएजेलसम्म हामीले सबैजनालाई सँगै लिएर गएन भने इन्डिभिजुअल प्रयासले केही गर्न सक्दैन। यो दिगो विकास लक्ष्यको लागि सबैजना लाग्नुपर्छ।
हजुर। डाक्टर मदन, अन्तमा जस्तै आज हामीले स्टेक होल्डरसँगको समन्वयको कुराहरू गरिरहेका छौँ होइन, अहिले यहाँ डाक्टर सङ्गीताले चाहिँ जनचेतनाको कुरा पनि गर्नुभयो, जो एकदमै अपरिहार्य पनि छ होइन, व्यापक जनचेतनाको पनि खाँचो छ होइन। त्यस्तै गुणस्तरीय स्वास्थ्य सेवा र त्यो स्वास्थ्य सेवामा चाहिँ पहुँच हुनु पर्यो होइन। तापनि आज हामीले यो स्टुडियोबाट यो मातृमृत्यु दरको कुरा गरिरहेका छौँ, बाल मृत्यु दरको कुरा गरिरहेका छौँ र उनीहरूको स्वास्थ्य सुरक्षा कसरी हुनुपर्छ र यसमा चाहिँ प्रभावकारिता आएको छैन भनेर कुरा गरिरहेका छौँ नि त होइन, यो त स्वीकार्नुहुन्छ होइन।
पक्कै।
अब के हुनसक्छ त, एउटा नवीनतम प्रविधि होइन, नवीनतम प्रयास हुन्छ नि, एउटा योजना रणनीति पनि फरक किसिमका छुट्टै किसिमका भएको खण्डमा लागू गर्दाखेरि प्रभावकारिता अझ राम्रो होला होइन। फेरि पनि मैले यो दोहोऱ्याउनु, जुन प्रिभेन्टेबल छ, जुन कुराहरू होइन, जुन रोगहरू प्रिभेन्टेबल छ तिनीहरूलाई किन प्रिभेन्ट नगर्ने, किन क्योर नगर्ने भन्ने कुरा पनि प्रमुख हुन आउँछ।
नवीनतम भन्दा पनि धेरै हामीसँग रणनीति रोडम्यापहरू छन्। दिगो विकास लक्ष्य हासिल गर्नको लागि 2030 सम्मको थुप्रै रणनीतिहरू छन् र आमा सुरक्षा कार्यक्रम सबभन्दा सफल कार्यक्रम पनि हो। 2054 देखि सुरु भएको एक किसिमले एकदमै सफल कार्यक्रमहरू हो। तर पनि हामीले त्यसमा धेरै गरेका छौँ र धेरै गर्न बाँकी पनि छ। हामी अब केही केही कुराले जस्तो एकदम बेसिक कुराहरूले चाहिँ अलिकति ह्यान्डिक्याप भएर भएका छौँ। एउटा हामीसँग स्वास्थ्य संस्थाहरू पहुँचमा थिएनन्, त्यसलाई अहिले हामी स्केल अप गर्दैछौँ। त्यसले गर्दाखेरि त्यो स्केल अपले पनि हामी स्वास्थ्य संस्था हाम्रै बिरामीले चाहेको बेलामा, त्यसमा सेवाग्राहीले चाहेको बेलामा सेवा लिन सक्ने अवस्थामा पुग्यो। दोस्रो, हामीसँग दक्ष जनशक्ति थिएन। जस्तो स्किल बर्थ एटेन्डेन्टबाट चाहिँ प्रसुति हुनुपर्नेमा हामी ट्रेनिङ नलिएका अथवा अध्ययन गर्ने बित्तिकै अथवा राम्ररी दक्ष नभएका अदक्षहरूसँग पनि हामीले गराउनु पर्ने अवस्था थियो भने यो बिस्तारै बिस्तारै धेरै कम भएको छ। हामीसँग दक्ष प्रसुति गराउने थुप्रै ह्युमन रिसोर्स तयार भइसकेका छन्। अब अर्को प्रिभेन्टिभको कुरामा अझ पनि हामीले गर्नुपर्ने, मैले अघि पनि भने, बालबालिका हाम्रो समस्या पर्ने बित्तिकै स्वास्थ्य संस्थामा सल्लाह लिन जाने बानी अलिक कम छ। अहिले पनि धेरै हामी चाहिँ धामी झाँक्री र अरू अन्यतिर गएर हामी सल्लाह लिन्छौँ।
हजुर, हामीले जनचेतना भन्यौँ नि अघि नै।
त्यसले त्यो जनचेतना अलिक बढाउनको लागि कार्यक्रम थुप्रै भएको छन् होइन।
हजुर
हाम्रै मन्त्रालय अन्तर्गत, विभाग अन्तर्गत स्वास्थ्य सूचनाबाट पनि धेरै सूचनाहरू प्रवाह हुन्छ। अहिले धेरै मिडिया पत्रपत्रिकाबाट जोडिएर धेरै सूचनाहरू प्रवाह भएको छ र अहिले सोसल साइटहरूले पनि धेरै नै यसले हेल्प गरेको छ। त्यसले गर्दा यी सबै कुरा स्वास्थ्य मन्त्रालयले गइरहेकोमा हामीसँग थुप्रै पार्टनर्स र स्टेक होल्डर हुनुहुन्छ, जसले हामी सँगसँगै यो दिगो विकास लक्ष्य हासिल गर्नको लागि हामीलाई सहयोग पनि गरिरहनु भएको छ। रणनीतिहरूलाई अगाडि बढाएर हामीले गरेका छौँ र यो अहिले जुन पेसेन्ट सेफ्टी डे हामी मनाउन गइरहँदाखेरि यो नाराले पनि हामीले अब जुन 90% 4 पटक एएनसी, 90% एसबिए एटेन्डेड हेल्थ डेलिभरी, 90% पोस्टनेटल चेकअप, 90% चाहिँ हेल्थ इन्स्टिट्युसनमा हुनुपर्ने इन्स्टिट्युसनल डेलिभरीको कुराहरू हामी एचिभ गर्न सक्यौँ भने हामीले धेरै गर्न सक्छौँ। अहिलेको जुन सेन्सस हुँदैछ, जनगणना हुँदैछ, त्यसमा पनि म्याटर्नल मोर्टालिटी सर्वे पनि हामी गर्दैछौँ। त्यसले पनि हामीलाई एक्ज्याक्ट फिगर अब आउँछ। यो स्टडीले, यो सेन्ससले पनि हामीलाई भोलिको रणनीति बनाउनमा सजिलो बनाउँछ। हामी एमपिडिसिआर भन्ने कार्यक्रम, एमपिडिएसआर भन्ने कार्यक्रममा हामी प्रत्येक अस्पतालमा हामी सर्वे गर्छौँ। त्यो सबै गर्दाखेरि सबै कामहरू थुप्रै भएका छन्। खोपहरू दैनिक रूपमा नयाँ नयाँ खोपहरू आइरहेछ बालबालिकाहरूलाई मृत्युको जोखिमबाट बचाउनलाई भनेपछि कामहरू भइरहेछन्, तर सबै बिस्तारै एउटा स्टेप बाई स्टेप अगाडि जान्छन्। त्यसले गर्दा अब आशा गरौँ यो पेसेन्ट सेफ्टी डेको जुन यो नारा र यो दिवसले पनि हामीलाई हाम्रो लक्ष्य प्राप्ति गर्न चाहिँ पक्कै सहयोग गर्छ।
हजुर, स्टुडियोमा आइदिनु भयो, यसको लागि धन्यवाद छ यहाँहरूलाई।
हजुर, नमस्ते।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले विश्व बिरामी सुरक्षा दिवसबारे चर्चा गर्यौं र यसै सन्दर्भलाई जोड्दै आज हामीले मातृ तथा नवजात शिशुको स्वास्थ्य सुरक्षाका निम्ति नेपाल सरकारले के कस्ता कार्यक्रमहरू अगाडि बढाएको छ भन्ने बारे पनि चर्चा गर्यौं। यसबाहेक मातृमृत्यु तथा नवजात शिशुको स्वास्थ्यका जोखिमका सङ्केतहरू के के हुन सक्छन् र हामी केमा सचेत हुनुपर्छ भन्ने बारे पनि चर्चा गर्यौं। दर्शकवृन्द, आजको यो कार्यक्रम पक्कै पनि यहाँहरूको निम्ति जानकारीमूलक भयो होला। हवस् त, यसैका साथ आजको यस कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्ते।